जङ्गललाई सफा गर्ने हाम्रो अभियान भएकोले सफा पनि गरिन्छ। त्यसका साथमा 8 बजेदेखि 9 बजेभित्रमा चाहिँ हाम्रो कोखा पार्टुको पानी हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 11 विष्णु चोक स्थित रहेको विष्णु ट्याङ्कमा हाम्रो पानी झर्नेछ।
ल टाउको धुने कार्यक्रम छ यहाँनिर। स्याम्पू खै स्याम्पू? म त अघि आएको।
र त्यहाँ रातिको अनिदो अथवा थकानलाई चाहिँ मेट्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकार अथवा हाम्रा श्रमदाता दाता शुभचिन्तक सबैजना त्यहाँ जम्मा भएर चाहिँ मजाले फ्रेस हुने गरी हामी कोका पार्ट टूको पानीद्वारा चाहिँ भनेको नुहाइनेछ, जसमा मेयर साहब पनि
आमाको खै क्यामेरा? ल यसरी फोटो खिचिरहनु भएको छ। ल टाउको धुने कार्यक्रम छ यहाँनिर। स्याम्पू खै स्याम्पू?
छ। त्यसै कारणले गर्दा सबैजना आइदिनको लागि र सफल बनाइदिनको लागि विशेष अनुरोध म गुमराईको तर्फबाट र टिमको तर्फबाट।
अब तपाईँ चाहिँ पानीको चाहिँ एकदमै नजिक होइन, त्यही डिपार्टमा हुनुभएकोले गर्दाखेरि भोलिको सेलिब्रेसनमा चाहिँ एकदम राम्रो व्यवस्थापन चाँडै गरिदिनु होला। हाम्रो कलाकारहरूलाई चाहिँ 11 बजीको टिकट गरिदिइसकेका छौँ, रिटर्न टिकट। अनि त्योभन्दा अगाडि नै हामीले चाहिँ सकेसम्म चाँडो भयो भने चाहिँ उहाँहरूसँगै सेलिब्रेसन गर्न पाइनेछ। त्यसैले त्यो व्यवस्थापन चाहिँ एकदमै चाँडो
तपाईँहरूको यस्तो अब्बल दर्जाको व्यवस्थापन हामीले देख्दै आएको छौँ, धरानले पनि देखिरहेको छ र साराले देखेका छन् होइन, मिना सिंह नाना लगायतका टिम लगायत जति पनि हुनुहुन्छ सिल्भर इन्टरटेनमेन्टका देखिराख्नु भएको छ। त्यसैबाट इन्सपायर भएर हामीले पनि हाम्रो तर्फबाट गर्नुपर्ने काम त आज मात्रै नानी हिजै चाहिँ नि पुरा सेटअप 100मा 100% सेटअप गरेर राखेका छौँ। जस्ट वान टच स्विच टच गर्न मात्र त्यसको इन्तजारमा छौँ। यो कार्यक्रम सफल भइसकेपछि हामी त्यो टच गर्ने मात्रै छौँ।
ट्याक्क हान्नु मात्रै होइन।
पानी तपाईँको त्यो एकजनाले भन्थ्यो नि वाला ला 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 बग्ने छन् भनेको एउटा यस्तो रमाइलो एउटा चाहिँ परिदृश्य हुनेछ जो चाहिँ इतिहासमा खोज्नुपर्नेछ। हाम्रा कलाकारहरू त्यसरी चाहिँ भनेको सडकमा कोका बराको जस्तो त्यस्तो पवित्र जलले नुहाउनु भएको पनि छैन होला, ख्याति प्राप्त हुनुहुन्छ उहाँहरू। तर त्यो ख्यातिलाई अझै दीक्षान्त हुने गरी जस्तै एउटा चाहिँ भनेको धरतीकै पहिलो तीर्थस्थल भनेर चिनिने बाह्र क्षेत्रबाट आएको पानीले नुहाउँदा झन् कति पवित्र होला, त्यसको त कुरै नगरौँ।
कोका भन्ने बित्तिकै आफैमा त्यो चाहिँ मन्दिर हो भन्ने होइन, भगवान् बस्ने ठाउँ हो भन्ने बुझिन्छ। हुन्छ भाइ, धन्यवाद।
हस्, धन्यवाद।
लो यताबाट अनि बोलाउनु पऱ्यो नि त एन्टी लाइटहरू।
ल धन्यवाद। कोका पार्ट 1 को पानी कत्रो आइरहेको छ भनेर तपाईँलाई देखाउनु पर्दा यत्रो झरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो पार्ट 1 पानी हो हाम्रो, एकदमै गजबले आएको छ पानी। अब पार्ट 2 पनि हाम्रो चाँडै जोडिनेछ। यहाँनिर ट्याङ्की पनि फुल भएको देखिराख्नु भएको छ। यो अब फुल भएपछि कतै छोड्ने पानी होला यो डिस्ट्रिब्युसनमा। ल आज चाहिँ चैत्र महिनाको 23 गते हो। हाम्रो कोका पार्ट 1 को पानी यत्रो आइरहेको छ, गोटुङटुङ आइरहेको छ। ट्याङ्की पनि फुल देखिरहेको छु।
सबै यसरी
हर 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 हर
मुभीमा हेर्ने हो। उताको पानी पो त यता।